पुण्यात्मा उपस्थित श्रद्धालु वृन्द, अहोभाग्य हो सत्सङ्ग गरिरहनु, कुसङ्गबाट बच्नु, सत्सङ्ग गरिरहनु, सांसारिक आसक्तिलाई कम गर्नु, यो नै हाम्रो कर्तव्य हो। हामीलाई सत्सङ्ग प्राप्त भएको छ। अब हामी ब्रह्मानन्द सरस्वती ठुला सिद्ध महापुरुष हुनुभयो, उहाँ ज्ञानी, उहाँहरूका भजन पनि धेरै छन् उहाँका, ब्रह्मानन्दजीका भजन। पहिले त ब्रह्मानन्दका ग्रन्थबाट सत्सङ्ग हुन्थ्यो धेरै। पुष्कर क्षेत्रमा
ठाउँ छर्केर सरे अगाडि
गएपछि
ए पछाडिकालाई अगाडि अगाडि सरे ठाउँ छर्केर
पुष्करमै बसेर साधना गर्नुहुँदो रहेछ उहाँले। उहाँको एउटा रचनाको ग्रन्थ छ, त्यो ग्रन्थको नाम हो विचार दीपक। ग्रन्थको नाम विचार दीपक, नारायण कल्याण। विचार दीपक ग्रन्थमा विचारको महिमा गाउनु भएको छ। सर्वप्रथम त्यसको मङ्गलाचरण छ। मङ्गलाचरण ग्रन्थ सुरु गर्दाखेरि पढ्नेलाई मङ्गलाचरण भन्छ क्या। सुरु गर्दाखेरि केही प्रार्थना गरेर गरिन्छ। फणीन्द्र भोगा मलतल्प साइने, दुरन्त दुर्गेय विचित्र माइने, समस्त सत्वैक हृदय जयाइने, नमोस्तु मेषाय विमोक्षदायिने। फणीन्द्र भोगा मलतल्प साइने, यसलाई मङ्गलाचरण भन्छ। वस्तु निर्देशात्मक मङ्गलाचरण छ यसमा। भगवान अति दयाका खानी भइबक्सिन्छ। यस्य ज्ञान दया सिन्धु रगाधस्य नगागुणा सेव्यता मोक्षयोधरा सश्रीय च मृताय। यस्तो परमात्मालाई श्रेय मोक्षका लागि र अमृताय च पारमार्थिक सुखका लागि पनि यस्तो परमात्माको स्तुति गर्नुपर्छ अरे। कस्ता? फणीन्द्र भोगा मलत, फणी भनेको सर्प, त्यसको इन्द्र भनेको शेषनाग, त्यो भोग माने शरीर हैन, त्यो विमल शय्या, शेष शय्यामा बस्नुभएका भगवान, त्यो शीतलो पनि छ अरे, मुलायम एकदम नरम पनि छ। दुरन्त दुर्गेय विचित्र माइने, त्यस्तो परमात्मा फेरि कसैले अन्त पाउनै नसक्ने मायाले युक्त हुनुहुन्छ अरे। कसैले उनको भाम पाउन नसक्ने माया, जुन मायाको अधीनमा संसार छ तिनै माया भगवानको अधीनमा हुनुहुन्छ। मायाको अधीनमा भएको जीव अलि अज्ञानी अभिमानी छ। भगवानको वशमा भएकी माया त्रिगुणात्मिका छन् अरे, सत्व रज तम तीन गुणले युक्त भएकी छन्। ती मायाको निरूपण शङ्कराचार्यले कस्तो गर्नुभएको छ? अव्यक्त नाम्नी परमेश शक्ति अनाद्य विद्या त्रिगुणात्मिका परा कार्यानुमेया सुधियैव माया यया जगत सर्वमिदं प्रसूयते। अव्यक्त नाम गरेकी तिनलाई हामीले देखेका छैनौँ, तिनको बगैँचा त यही संसार हो अरे। कसैले घैँटो बनाउने मान्छे त देखेको छैन, घैँटो देख्यो भने यसलाई बनाउनेवाला त कोही छ होला भन्छ नि होइन। बनाउनेवाला त चिनेको छैन, जानेको छैन, देखेको छैन, त घैँटो माटोको घैँटो त्यत्तिकै बन्दैन, बनाउनेवाला कोही छ होला।
कुमारले बनाउँथ्यो।
यत्रो संसार हामीले देखेका छौँ, त्यसको बनाउनेवाला हामीले देखेका छैन। त्यत्तिकै त यो बनेन जरुर।
कुमारहरू आउँदाखेरि बनाएको देखिन्थ्यो।
कुमार उता देख्नुभयो,
कुमारले बनाएको।
नदेखेकालाई भनेको, देखेकाले त देखिहाल्यो, नदेखेकाले त
नदेखेकालाई भनियो, देखेकाले देखियो।
त्यसो भएर यो संसार उनै मायाको बगैँचा, मायाको बगैँचा छौँ। माया त अनौठी छ। माया त आफूले बनाएको बगैँचामा खुब नाचुन् खेलुन्, भन्ने छ। मायालाई विषय वासनातिर लगाउँछिन्। फेरि भगवानकी अर्को शक्ति छन् भक्ति। भक्तिले ज्ञान गुणतिर लगाउँछिन्। मायाले तोयो मयो त्रिगुणात्मक भएको हुनाले उतिखेरै तमोगुण, उतिखेरै रजोगुण, उतिखेरै सत्वगुण, त्रिगुणात्मिका छन् नि। उतिखेरै रिसाउने, चाहिँदो नचाहिँदो सोच्ने, कसैसँग लड्न झगड्न मारकाट गर्न पनि तयार हुने तमोगुण भयो। कहिले त्यतातिर लगाउँछिन्, कहिले मुद्दा मामला अरूका भन्दा धेरै प्रगति गर्छु भन्ने लोकैसेना पुत्रैसेना वित्तैसेनातिर लगाइदिन्छन्। कहिले कहिले हो ज्ञानगुण गर्नुपर्छ भनेर चौतारामा बसेर बर्पी बालुका पुटाउने बसेर ज्ञानगुणतिर लगाइदिन्छन्। अहिले सत्वगुणकी मायाले काम गरेको छन् हामीलाई, होइन? हाम्रा भित्र सात्विक भाव आयो नि। अब हामीले अझ सत्वगुणमा भक्तिको रस थप्नुपर्छ र हामी आध्यात्मिक मार्गमा परमार्थ सिद्ध गर्ने बाटोमा लाग्नुपर्छ। यो पुण्यस्थलीमा बसेर संसार एउटा विचित्र छ। यो संसार तिनवटा गुणमा रुमलिएको छ संसार अरे। प्राय बलियो त ऊर्ध्वं गच्छन्ति सत्वस्था, सत्वगुणलाई बलियो बनायौँ भने हामी हाम्रो परमार्थ सुध्रन्छ। हामी यस लोकमा नि सुख पाउँछौँ, परत्रमा नि सुख पाउँछौँ। रजोगुणमा अल्मलियौँ भने परमार्थ सुध्रदैन। रजोगुणमा तमोगुणमा त झन् अधोगति नै हुन्छ। ऊर्ध्वं गच्छन्ति सत्वस्था मध्ये तिष्ठन्ति राजसा जघन्य गुणवृत्तिस्था अधो गच्छन्ति तामसा। तमोगुणी जसलाई नै बनेको रहेछ नरकादि। त्यसो भएको हुनाले हामी सत्वगुणी मायाको अवलम्बन गरेर सत्सङ्ग गर्ने, भगवानमा अनन्य भक्ति। अनन्य भक्ति भनेको कस्तो हो त? हामीमा अनन्य भक्ति भयो भने हाम्रो योगक्षेम परमात्माले चलाउनुहुन्छ। हामीलाई केही चिन्ता गर्नु पर्दैन। जसले केही चिन्ता गर्दैन, परमात्माकै भरोसामा छ भने त्यो सच्चा साधक हो अरे, त्यसको जीवन सफल हुन्छ। कुलम पवित्रम जननी कृतार्था वसुन्धरा पुण्यवती च तेन, त्यसको कुल पवित्र हुन्छ। जन्म दिने आमा पनि मातापिता पनि धन्य हुन्छन् अरे। अपार संवित सुख सागर यस्मिन् लीनम परे ब्रह्मणि जस्तो परमात्मामा अनन्य भक्ति भयो भने गीतामा पनि भगवानले भन्नुभयो, हे अर्जुन, अनन्याश्चिन्तयन्तो माम ये जना परिपासते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्। जो अनन्य भावले ममा समर्पित भएको छ, मेरो उपासना गरेको छ, त्यस्ता प्रकारको लाइनले केही चिन्ता गर्नु पर्दैन। त्यसको योगक्षेम अहिले चाहिने कुराको प्राप्ति र प्राप्त भएको कुराको रक्षण मै गराइदिन्छु। त्यसको जीवन धन्य हुन्छ। खाँदा पिउँदा सुत्दा उठ्दा त्यसले मेरो स्वरूपलाई कहिल्यै बिर्सँदैन। जस्तै हामीले त को होस् भन्दा फलाउनु भन्छौँ, भन्दैनौँ, बिर्सन्छ, बिर्सँदैनौँ। नाम लियो भने हजुर भन्छौँ, कहिले बोलायो भने हजुर भन्छौँ, आफूलाई त बिर्सेको हुँदैन। त्यस्तै प्रकारले जसले परमात्मालाई बिर्सँदैन त्यसले त्योबाट भएका कर्म त्यसलाई बन्धनकारी हुँदैनन् अरे। पश्यन् शृणन् पृच्छन् जिघ्रन् अश्रन् गच्छन् स्वपन श्वसन् प्रलपन् विसृजन् गिन्नन् नुमिषन् निमिषन् अपि इन्द्रियाणीन्द्रियार्थेषु वर्तन्त इति धारयन् नैव किञ्चित करोमीति युक्तो मन्येत तत्त्ववित्। त्यो तत्त्वज्ञानी हुन्छ, जे गर्ने गराउने परमात्मा नै हो भन्ने उसलाई निश्चय छ अरे। गर्ने गर्न लगाउने गरिने हुन्ती रमाका पति, भगवान्ले गराउने हो। अहिले हामीलाई जम्मा गराएर सत्सङ्ग गराउने पनि परमात्माको कृपा हो। त्यसो भएर कुनै कर्म मलाई शास्त्र विरुद्ध मार्गमा निमित्त बन्न नपरोस्, हे प्रभु कृपा गर्नुहोस् भनेर हामीले सदा सर्वदा भगवान्सँग यही प्रार्थना गर्नुपर्छ। जति गर्छौँ गर्न त हाम्रो संस्कृति सभ्यता परम्परामा थोरै गरे पनि के भन्छौँ हामी? कायेन वाचा गरेर भगवान्लाई नै अर्पण गर्छौँ। कायेन वाचा मनसेन्द्रियैर्वा, सानो पूजा ठुलो पूजा जे गरे पनि हामीले के अर्पण गर्छौँ? भगवान्लाई नारायणायति समर्पयामि गर्छौँ। सच्चा दिलले समर्पण गऱ्यौँ भने हामीले त्यसको फल खोज्दैनौँ अरे। के गर्छौँ? प्रभुकै इच्छा हो। हाम्रो संस्कार यही जन्ममा मात्रै बनेको होइन, अनन्त जन्मको संस्कार हो। त्यही कुरा हामीले यो विचार गर्नलाई विचार दीपक ग्रन्थ ब्रह्मानन्द सरस्वतीले यिनै विचारका लागि प्रेरित हुन्, विचारशील बनुन्, सत्मार्गमा लागुन्, ज्ञानका अधिकारी हुन् भनेर बताइएको छ। ज्ञानका अधिकारी चारवटा साधन नभइकन साधनान्यत्र चत्वारि कथितानि मनीषिभिः, विद्वानहरूले, ज्ञानीहरूले, उपदेशकहरूले चारवटा साधन बताउनु भएको छ। जुन भयो भने सत्सङ्गमा निष्ठा हुन्छ, जुन नभए हुँदैन। के हो त सबैभन्दा पहिलो साधन के रहेछ? आदौ नित्यानित्य वस्तु विवेक समुदाय। सबैभन्दा पहिले नित्य र अनित्य वस्तुको पहिचान गर्ने हो। यो वस्तु नित्य हो, धर्म हाम्रो नित्य हो, धर्म नित्य, सुख दुःख आउने जाने अनित्य हुन्। त्यसो भएको हुनाले हामीले कस्तै परे पनि दुःख नछोड, के अरे दुःखलाई हटाउनै खोज्छ सबै जीवले। हामीले धर्मलाई नछोड्ने। धर्मो नित्य, हेतु र सेत्व नित्य, धर्म नित्य वस्तु हो। त्यसो भएर महाभारतमा नै भनियो, ऊर्ध्वबाहु रिवौमेश न च कश्चित् शृणोति स धर्मात् अर्थश्च कामश्च स किमर्थं न सेव्यते। महाभारतले हात ठड्याएर भनिरहेको घोषणा गर्नुभएको छ अरे, धर्मपूर्वक अर्थ आर्जन गर, अनि शुभकामनालाई परिपूर्ण गर, तन्मे मन शिव सङ्कल्प हुन्छ, अनि अन्त्यमा स माने मोक्ष, मोक्ष प्राप्ति हुन्छ। यसरी क्रमैले लाग्नुपर्छ। नजातु कामात् न भयात् न लोभात्, कामनाले, भयले, लोभले प्राणै गए पनि धर्म नछोड। धर्म नित्य हो, सुख दुःख भनेको आउने जाने अनित्य हुन्। त्यसो भएर भने हामीले सही मार्ग अवलम्बन गर्दछौँ, सदा सर्वदा धर्मको लक्षणलाई पालन गर्छौँ। धर्मका लक्षण 10वटा छन्। एउटा यो शाश्वत लक्षण, यो हामी सब मानव मात्रलाई होइन, यो धर्मको उधर्मको होइन, सार्वत्रिक, सार्वदेशिक, सार्वकालिक, सधैँ सबैका निमित्त सधैँ जुन ठाउँमा पनि चल्ने धर्म हो, त्यो धर्मको पालन गर्ने। अरू ज्ञानको मार्गमा लाग्नेले यी गुणलाई पालन गर्ने भन्नुभयो भगवान् कृष्णले गीतामै भन्नुभयो। यहाँ पनि सारा निरूपण गर्नुभएको छ यो हाम्रो विचार दीपकमा। निर्विघ्नका लागि मङ्गलाचरण गरेर के मर्जी भयो? ज्ञानको दियो बाल। दियो बाल्नलाई चाहिने सामग्री के के हुन् त? तेल चाहियो, बत्ती चाहियो, पाला चाहियो, माचिस चाहियो, यी सबै चाहिए। यही विचार दीपक यस्ता ग्रन्थ विचार गुरु शिष्यको प्रसङ्ग छ यसमा। जुन पनि शास्त्रमा ज्ञान प्राप्त गर्नका लागि श्रोत्रिय ब्रह्मनिष्ठ गुरु चाहिन्छ अरे। श्रोत्रिय शास्त्र नि बुझेको, आस्था भएहरूको आस्था पनि पुरा भएको, त्यस्ताले दिएको उपदेश बल्ल फलदायी हुन्छ। त्यसो भएको हुनाले यहाँ त्यही भयो। अब नित्यानित्य वस्तु विवेक त पहिलो कर्तव्य भयो। यो नित्य हो, यो अनित्य हो, यो ग्राह्य हो, यो त्याज्य हो, यो अपनाउनु पर्ने हो, यसलाई त त्याग्न पर्ने हो। खराबलाई अब चामल केलाउँदाखेरिमा बिहा केलाएर फ्याँके चाहिँ हामीभित्र भएका राग द्वेष इत्यादि जति दुर्गुण छन् तिनलाई हामीले फ्याँक्न पर्दछ। रिस राग हुन्छ नि, तोयो मोयो इत्यादिलाई त्यागेर हामीले ग्रहण गर्ने पर्ने कुरा स्वरूप चिन्तनलाई अपनाउने, सत्सङ्गलाई अपनाउने, कुसङ्गबाट बच्ने, बच्ने चिजलाई अलग गर्ने, अपनाउनु पर्ने चिजलाई ल्याउने। अपनाउने चिज अमानित्वम, अधमित्वम, अहिंसा, क्षान्ति, आर्जवम, आचार्योपासनम, शौचम, स्थैर्यम, आत्मविनिग्रह, इन्द्रियार्थेषु वैराग्यम, अनहङ्कार एव च, जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम, अशक्ति रणविसङ्ग, पुत्रदार गृहादिषु नित्यञ्च समचित्तत्वम, इष्टानिष्टोपदिषु अध्यात्म ज्ञान नित्यत्वम, तत्त्वज्ञानार्थ दर्शनम, एतद् ज्ञानमिति प्रोक्तम अज्ञानम यतोन्यथा। भगवानले गीताको उपदेश अर्जुनलाई गर्दाखेरि 13औं अध्यायको 7 श्लोकबाट 11 श्लोकसम्म यी हामीले त्याज्य विवेकद्वारा यिनलाई दुर्गुणलाई त्याग्नु, सद्गुणलाई लिनु भनेर यस्ता प्रकारले बताउनु भएको छ। र यस्तै प्रकारले अब सर्वप्रथम चाहिने कुरा के भयो, तेल चाहियो। त्यहाँपछि ज्ञानको दियो बाल्नलाई है तेल केलाई बनाउने, अझै दुईटा बत्ती चाहिए। त्यसपछि के चाहियो, पाला चाहियो। पाला चाहिएपछि फेरि सब ठिकठाक भयो, बाल्नलाई माचिस चाहियो। भन्दाखेरि यो सत्शास्त्र विचार दीपक नै यो हाम्रो यसले के काम गर्छ, ज्ञानको दियो बाल्नलाई तेलको काम गर्छ अरे। तेल मात्र भएर त बलेन, सत्शास्त्र छ। विवेक वैराग्य चाहियो अरे हामीमा। विवेक वैराग्य दुईटा बत्ती पनि त्यहाँ राख्नु पर्यो। चेत सुपात्र, यो चित्तलाई नै मैला पखालेर, चित्तमा मैला छ नि, त्यो मैलालाई पखालेर त्यसलाई चित्तलाई पाला बनाउने अरे। अब त्यो चित्तरूपी पालामा तेल पनि राखियो, बत्ती पनि राखियो। अब बाल्न पर्यो। गुरुक्ति पावक, सद्गुरुको मुखबाट पाएको उपदेशबाट त्यो बत्ती बल्छ। हृदयमा परमात्माको वास छ, त्यहाँबाट परमात्मा झल्ल हाम्रो हृदयमा। यसका हृदय यसमा त कोही निष्ठुर काम गरेको कसैलाई मार्यो काट्यो भने यसोभित्र हरि छैन भन्छन्, भन्दैनन्। हरि छ, यो भित्र हरि रहन्छ भन्छन्। कुकर्मबाट हामी बच्न सक्छौँ हैन। छर्लङ्ग आफ्नो स्वरूपको ज्ञान हुन्छ। यस्ता प्रकारले सर्वेप्सितम वस्तु विचार दीपक, यो विचार रूपी दियो हामीमा भयो भने हामी छर्लङ्ग राग द्वेष नि हुँदैन, सबैसँग मेलमिलाप हुन्छ, सुख शान्ति हुन्छ। घर गृहस्थमा पनि सुखी हुन्छन् अरे। पत्नी शीलवती सुपुत्र गुणिलो, मालिक हाँसी मुख, प्रेमी इष्ट र मित्र दाजुभाइ सजिला, माता पिता सन्मुख, आम्दानी धनमा र चैन मनमा, कण्ठस्थ विद्या सदा, राम्रो रूप जहान मेल जुलको, पाइन्छ भाग्यै छता। परमात्माको अनुग्रह हुन्छ, हामीलाई सबै भनेअनुसारको परिपूर्ण हुन्छ। त्यो छ। त्यो घरमा आनन्द पनि हुन्छ, सानन्दम सदनम, त्यस्तो घरमा आनन्द हुन्छ अरे। सुतास्तु सुधिय, राम्रो बुद्धि भएका सन्तति हुन्छन्। कान्ता प्रिय लापिनी, घरको परिवारमा पनि मधुर स्वभाव हुन्छ। इच्छा अनुसार भगवान्ले दिइहाल्नु भएको छ। आफ्नै परिवारमा आनन्द अनुभव हुन्छ। प्रेमी इष्ट र मित्र दाजुभाइ सजिलो, यो त माथि हो। सानन्दम सदनम सुतास्तु सुधिय कान्ता प्रियालापिनी इच्छा प्रिय स्वयोसिति स्वाज्ञा परासेवका। आतिथ्यम शिव पूजनम, पाहुना आयो भने तिनको अतिथि सत्कार हुनुहुन्छ, भगवान शिवको पूजा अर्चना भइहाल्छ। पूजा अर्चना पनि त्यहीँबाट चलिरहेको छ। मिष्टान्न पानम गृहे साधु सङ्गमुपासते च सततम धन्यो गृहस्थाश्रम। सज्जनको सङ्गति त्यहाँ भइरहेको छ, सत्शास्त्रको श्रवण मनन निधिध्यासन विद्या भइरहेको छ भने त्यो गृहस्थाश्रम धन्य हुन्छ। सच्चा मनले सत्सङ्ग गर्यो भने सम्पूर्ण संसारभरिका तीर्थमा गएर नुहाएको फल त्यहीँ पाउँछ अरे। किनकि सच्चा सत्सङ्ग भएका ठाउँमा सबै देवी देवता तीर्थहरू पनि आएका हुन्छन्, हामीले नदेखे पनि। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्ग। जो भगवानका लीला चरित्र सत्सङ्ग चलेको छ भने त्यहाँ सबै प्रकारको अनुकूल हुन्छ, परमात्माको देवता पितृको कृपा पनि हुन्छ। त्यो गृहस्थाश्रम बल्ल धन्य बन्छ। नत्र गृहस्थ भएर पनि हामीले गृहस्थाश्रमको राम्रोसित पालन गर्न सकेनौँ भने हामी जन्मनु नै हामी किन जन्मेको हो? केवल बिहा गर्ने, खाने, सुतने, बुढिने, मर्ने जानलाई मात्रै हो र? हाम्रो यो लक्ष्य छ मोक्षका लागि, मुक्त हुनका लागि मनुष्य चोला मिलेको अरे। किनभने मनुष्यलाई के प्राप्त छ? ब्रह्मावलोक धिषणम मुदमापदेव, ब्रह्मलाई साक्षात्कार गर्ने धिषणा माने बुद्धि पाएका छौँ हामीले। अरू जोनीमा यस्तो सत्सङ्ग हुँदैन, परमार्थ चिन्तन अरू जोनीमा हुँदैन। 84 लाख योनीमा मोक्षको बाटो पक्रने, आफ्नो कल्याण गर्ने, अरूको नि कल्याण गर्ने मनुष्य चोलै हो। त्यो दृष्टिकोणले हामीले विचार गरेर मनुष्य चोलालाई धन्य बनाउनुपर्छ। धन्य कसरी हुने रहेछ त? तज्ज्ञानं प्रशमकरं यदिन्द्रियाणां तद्ज्ञेयं यद उपनिषत्सु निश्चितार्थं ते धन्या भुवि परमार्थ निश्चितेहा शेषास्तु भ्रमणिलये परिभवन्ति। जसले आफ्नो कल्याणको मार्ग अवलम्बन गरेको छ तिनै धन्य हुन्। जसले बाटो बिराएर असत् कर्मको असत् मार्गतिर लागेको छ ती कहिले पनि धन्य हुन सक्दैनन्। त्यसो भएको हुनाले सत्सङ्गीका लागि सम्पूर्णम जगदेव नन्दनवनम, सम्पूर्ण संसार नै स्वर्गको बगैँचा हुन्छ अरे। सर्वे कल्पद्रुमा, वृक्षहरू पनि कल्पवृक्ष बन्छन्, जल पनि गङ्गा जल बन्छ। त्यस्ता सत्सङ्ग भएका ठाउँमा गङ्गम्बारी निवाह, गाङ्गम्बारी गङ्गा जल बन्दछ अरे। पुण्य समस्त क्रिया, त्यहाँ गएका सम्पूर्ण क्रियाकलाप पुण्यलाई धर्मलाई बढाउने हुन्छन्। यस्य ब्रह्म विचारणे क्षणमपि संलग्न भूत मन, जसको आत्मचिन्तनमा, स्वरूप चिन्तनमा, सत्सङ्गमा संलग्न मन भएको छ भने तिनै धन्य हुन्छन्। असत्कर्ममा लाग्ने कहिले पनि इदम भ्रष्ट उदम भ्रष्ट, तिनको त यो लोक पनि बिग्रन्छ, परलोक पनि बिग्रन्छ। हामीले त यो लोक पनि सपार्नु, परलोक पनि सपार्नु, सबैको कल्याण गर्नु हाम्रो कर्तव्य हुन्छ। त्यसो भएको हुनाले हामीलाई सत्शास्त्रले सत्मार्गमा चल्ने उपदेश, स्वरूप चिन्तनको उपदेश, बहिर्मुखी वृत्तिलाई अन्तर्मुखी गर्ने अरे। भित्र भएको बाहिर खोज्दै नहिँड भन्छन् नि, भित्रको ईश्वर चिन्न, बाहिर खोज्दै नहिँड। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरको बास, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो भनेर हाम्रो देवकोटाले पहिले यो कुरा बताउनु भएको छ। मनको सुन्दर सिंहासनमा जगदीश्वरको राज छ। त्यसो भएको हुनाले हामीले अध्यात्म मार्गलाई अवलम्बन गरेर आफ्नो स्वरूपलाई, आफ्नो वास्तविक स्वरूपलाई बुझेर परमार्थ लाभ गर्नुपर्नेछ। त्यसका लागि हामीलाई सत्शास्त्रको चिन्तन, पञ्चमहायज्ञको एउटा मुख्य यज्ञ हो यो चिन्तन। पञ्चमहायज्ञ भनेको छ नि, अध्ययनम ब्रह्मयज्ञ, हामीले यो पढ्ने सुन्ने सुनाउनेलाई ब्रह्मयज्ञ भन्छ। पितृयज्ञस्तु तर्पण जौतिल राखेर तुलसीका मठमा जल चढायौँ भने त्यो पितृयज्ञ हुन्छ। होमो दैव अलिकति जौतिल अग्निमा थापना गरेर स्वाहा गऱ्यौँ भने देवयज्ञ हुन्छ। फेरि जीव जन्तुलाई कमिला समिलालाई रुखको फेदमा यसो चिनी मिसाएर पिठो छर्दियौँ भने त्यो भूत यज्ञ, कुकुर बिरालो जीव जन्तुलाई दिने चिजलाई भूत यज्ञ भन्छ। अतिथि यज्ञ, मनुष्यको आएका पाहुनालाई सेवा सुश्रूषा गर्नु नृयज्ञ, मनुष्य यज्ञ बताएको छ। यी सबैभन्दा मुख्य यज्ञ अध्ययनम ब्रह्म, यो श्रवण मनन निधिध्यासन गर्ने यज्ञलाई ब्रह्म यज्ञ बताइएको छ। यो हामीले दैनिक गर्नुपर्ने यज्ञ हो। त्यसो भएको हुनाले यसलाई यथार्थ राखेर हामी अघि बढ्ने, सत्सङ्गतिर ध्यान दिने, कुसङ्गबाट बच्ने गर्नुपर्छ। हाम्रा भित्र सदा सर्वदा कसैसँग राग द्वेष नराख्ने, दुर्जन भए पनि सज्जन बनोस्, यसको नि कल्याण होस् बिचरा भन्नुपर्छ। दुर्जन सज्जन, सज्जनले सुख शान्ति पाउन् भन्नुपर्छ। सुख शान्ति भएकाले ज्ञानी बनुन्, अरूलाई नै ज्ञानको बाटो देखाउन्, सबैको कल्याण गरून्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग जना। कसैलाई पनि दुःख